नमस्ते सबैजनालाई। आज हामी एङ्जाइटीको कारणहरूको बारेमा कुरा गर्न गइरहेका छौँ। एङ्जाइटीलाई प्रमुखतः तीन कारणहरूमा विभाजित कारणहरूलाई प्रमुखतः तीन कारणहरूमा चाहिँ विभाजित गर्न सकिन्छ। एउटा बायोलोजिकल भन्छ, अर्को साइकोलोजिकल र अर्को सोसियल। जैविक, सामाजिक र मनोवैज्ञानिक, तिनवटा कारणहरूमा चाहिँ विभाजित गर्न सकिन्छ। जैविक कारणमा चाहिँ यसमा हामीले मुख्यतया ब्रेनको कुनै कुनै अङ्गहरू जस्तै एमिगडाला, प्रिफ्रन्टल कर्टेक्स जस्ता अङ्गहरूमा चाहिँ अवयवहरूमा त्यसमा चाहिँ आउने समस्याको कारणले गर्दाखेरि एङ्जाइटी हुन्छ भन्ने अहिलेको विद्यमान साइन्सले चाहिँ त्यो कुरालाई मान्दछ। र त्यस्तै गरी अरू कारण, जैविक कारणमा चाहिँ न्युरो ट्रान्समिटर्सहरूको कमीले गर्दाखेरि जस्तै सेरोटोनिन भयो, डोपामिन भयो, यस्ता न्युरो अथवा चाहिँ गाबा न्युरो ट्रान्समिटरको कमीको कारणले गर्दाखेरि पनि यस्तो एङ्जाइटी लाग्छ भन्ने किसिमको मान्यता छ। र अर्को चाहिँ साइकोलोजिकल कारणमा चाहिँ हामी कग्निटिभ कजेस अफ एङ्जाइटी भनेर भन्छौँ। र कग्निटिभ कजेस अफ एङ्जाइटीमा चाहिँ विभिन्न कारणहरू हुनसक्छ, जस्तै ओभर जनरलाइजेसन, जस्तै कुनै चिजलाई चाहिँ एकदमै बढी जनरलाइज गर्ने हाम्रो बानी छ। जनरलाइज गर्ने भन्नुको मतलब जस्तै कुनै घटना घट्यो र घटना घटिसकेपछि त्यो घटना चाहिँ पटक पटक फेरि पनि दोहोरिनेछ भन्ने किसिमको धारणा हामीले आफैले बनाउने गरेका छौँ भने त्यस्तो अवस्थामा चाहिँ यस्तोलाई चाहिँ ओभर जेनरलाइजेसन भन्छ। र यो ओभर जेनरलाइजेसन पनि एउटा प्रमुख कारण मानिन्छ एङ्जाइटीको। अर्को क्याटास्ट्रोफाइजिङ भन्छ, जस्तै कुनै ठाउँमा जानुपर्ने छ र त्यो जाँदाखेरि कुनै घटना घट्यो भने त्यो घटनाको कम्प्लेक्सिटीलाई, त्यो घटनाको चाहिँ मात्रालाई, त्यो घटनाको समस्यालाई हामीले एकदमै बढी मात्रामा बढाइदियौँ भने त्यसले पनि एङ्जाइटीको समस्याहरू निम्तिन सक्छ भन्ने कुराहरू गर्दछ। अर्को भनेको ब्ल्याक एन्ड व्हाइट थिङ्किङ। यसरी यस विभिन्न किसिमका कग्निटिभ डिस्टोर्सन्सहरूले, जस्तै हाम्रो विचारमा आउने।